6। बिन्ती श्वास तुरन्त नै चुडी गए हुन्थे म जे जे हुने, पाई दुःख र यातना कति यहाँ सङ्कष्टमा झुन्डिने, मेरो निम्ति बन्यो हरेक छिन नै हा दुःखदायी यहाँ, जानै पर्दछ जान्छु जान्छु अब लौ नेपाल देऊ बिदा। चाँडो मर्छु म मर्छु आज यसमै बाटो यही आखिर, गाँठा छन् सबतर्फ जति म गरौँ फुस्किन्न त्यतातिर। पोल्टामा ली भीम दारुण कथा हे काल बित्दै तजा, जसको यो मुटुको भई ढुकढुकी वर्षौं बनी जा तजा। नेपाली जनको विकास पथमा भई सावधानै तजा, आफ्नो देश बनाउने दगुरमा ऐडी भई जा तजा। आफ्नो लक्ष्य स्वधाम पुग्न त अझै टाढा पर्यो झन्झन, कस्तो आज धरापभित्रमा परे थाहै नपाइकन। चल्दो श्वास परन्तु मन्द गतिले त्यान्द्रो बनी निर्बल, झुन्डेको छ परन्तु आज कसरी सुक्खा रुखैको फल। त्यो त्यान्द्रो नचुडी अझै अडिरह्यो धस्ने छुरा सम्झना, पश्चाताप र दुःख कष्टहरूको बोकी गरुङ्गोपना। हे नेपाल रहु रहिरहु युगौं जाँदैछु जाँदैछु म, जानै पर्छ अवश्य एक दिन त कोही नगई हुन्छ र। तिम्रो मान र शान निम्ति यसले केही गरेको भए त्यो नै काम महाम जीवित हुने वैकुण्ठवासी हुने। पाना कैयन रक्त रञ्जित गरी यो जिन्दगानी बन्यो, आफै नै अब रक्त रञ्जित भई अहिले किनारा पुग्यो। रक्तै हो सब खेलबाड दुनियाँ, रक्तै बिना छैन केही, रक्तैको सब खेलबाड दुनियाँ सम्पूर्ण भो रक्त नै। रातो रंग छ रक्तको र भनियो रातो छ राम्रो भनी, रातोको महिमा त वर्णन गरी सिद्धिन्न कहिले पनि। रातोको छ अपार उच्च महिमा सारा महाभारत, भीष्म द्रोण र कर्ण अर्जुनहरू छन् रक्तले रञ्जित। लागे छोड्न हिमाल बादल तथा आकाश धरती सब, खोजे तापनि पूर्ण विश्वभरि नै कोही छैन मेरो अब। जानै पर्छ समस्त एक दिन त मै मात्र के बस्छु र, धेरै दुःख र कष्ट भोग गरियो नेपालको खातिर। जाना जान त देशको अहितमा मैले कुनै सोचिन, पर्दा देश महाविपत्ति सहियो मस्ती कुनै भोगिन। राजालाई सधैँ लिएर शिरमा काखै प्रजा राख्दथे, के गर्दा छ त देश उन्नत हुने सोची सधैँ चल्दथे। हुन् जङ्गी र निजामती दुईवटा पाङ्ग्राहरू राष्ट्रका, एउटा दुर्बल हुन्छ ता मुलक नै भत्कन्छ बिग्रन्छ। बन्दोबस्त निजामतीतिर गरी बन्देज नाना गरे, श्रेष्ठतर्फ हुने छिटो र छरितो ऐना सरी पार्दिए। त्यो बेला जब शक्ति ताकत सबै मेरै तुनामा थियो, यो नेपाल सबै बनाउन महा काफी इसारा थियो। यो त्यो को बसमा परेर कसरी मध्यस्थ बाटो लिए, सम्झौतापछि शत्रुलाई पनि लौ त्यो उठ्न मौका दिए। सारा दुश्मन उठ्नसम्म नदी नेपाल निर्माणको बाटो पक्रनमा म अलमल हुँदा चाहे बमोजिमको। यो नेपाल सकेन बन्न कहिल्यै यही खोपली आखिर, अहिले जान परिरहेछ यसरी अज्ञात ठाउँतिर। केही गर्न अशक्त भई मरणको ठाडो मुख्यान्जी छु म, पर्दा जीवनको गिरेर अहिले जाँदैछु जाँदैछु म। आएथे म हुरी समान जगमा जाँदैछु फुस्सा बनी, माने यो जुन आज जति गरियो यस्तै छ यो जीवनी। पाएको अधिकारलाई कसरी मैले गरे पालना, यस्तो निर्ममता समुद्र तहमा बग्दैछु निर्घातमा। यो नेपाल महासमस्त मुटुमा मै नै थिएँ व्यापक, अहिले जानु पर्यो हरे म कसरी दोषी बनी पातक। यस्तै हुन्छ यहाँ सबै जनदशा, अन्याय के न्याय के, आई किन्तु भविष्यले सब कुरा खुट्याउला सत्य के, यही विश्वास लिई परन्तु अहिले जाँदैछु अज्ञातमा, मेरो छैन कसुर यो मुलुकको कल्याणमा व्यस्तमा। यो नेपाल डुबे समस्त जनको बेइज्जती हुन्न र, यो नेपाल उठे समस्त जनको सम्मान के हुन्न र, सोची नित्य यही कुरा मनमहा मेरो बित्यो जीवन, कहिल्यै बाँचिन सत्य एक पल नै नेपाल बाहेक म। मेरो दुर्गति आज जे जति भयो आतिथ्य नै मान्दछु, मेरो पीर व्यथा र कष्टहरूमा नेपालमै हेर्दछु। चल्थ्यो एक बखत समस्त मुल्कै मेरो इसारा महा, अहिले किन्तु म फ्याँकिए बगरमा आएन कोही यहाँ। डाँडा फाँट समस्त देशभरमा आवाज उच्चा थियो, सिंगै देश यताउता गरिदिने काफी इसारा थियो। को बोल्ने यसको अगाडि मुलुकै हाँकेर यो हिँड्दथ्यो, बन्दी आज छ भीमसेन यसरी केही गर्न सक्दैन यो। कस्तो भाग्य विडम्बना छ विधिको, कोशी सुकी बुँद भो, मात्रै नाम छ भीमसेन यसको सामर्थ्य सारा सुक्यो। भित्ता छन् सब चुप औ दलिन छन् तेर्सिरहेका घना, ढोका बन्द कडा खडा छ पहरा आएछ यो लान्छना। पर्दा देश नरेशलाई कहिल्यै सुस्ताउनै जानिन, छाडी देश नरेश केही जगतमा आफ्नो भनी मानिन। अहिले देश नरेश ती पनि सबै थुक्छन् मलाई किन, पर्दा आज मलाई मौन सब छन् बोल्दैन कोही किन। केही छैन म मारियो बरु छिटै जिउ ज्यान सरकारकै, यस्तो यो अपमान किन्तु नसहु धिक्कार धिक्कार भई। मेरो ज्यान त नित्य अर्पण छ यो को मात्रै मर्दैन र, मेरो देशमा अनन्त यसले लाग्नेछ धब्बा तर।